समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक यो तमु ल्होसारको शुभकामना भन्न चाहन्छु, ह्याप्पी ल्होसार भन्न चाहन्छु, आशिमाला भन्न चाहन्छु। हामी आज अत्यन्तै महान पर्वमा उपस्थित छौँ। यो पर्व आज हामी खुसियाली मनाउने, हाम्रो धर्म, संस्कृति, परम्परा, कला र हाम्रा सबै कुरोलाई प्रदर्शन गर्ने सबै तमु समुदायका सबै सङ्घ संस्थाका दाजुभाइ तथा दिदीबहिनीहरूले जुन एउटा मनोरञ्जन गर्नुभयो, जुन एउटा यो दिनलाई एउटा अत्यन्तै ऐतिहासिक बनाउनु भएको छ, सबै सामाजिक सङ्घ संस्था तमु समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज जो झाँकी प्रदर्शन गर्नुभयो सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यो दिन आज हामी सबै रमाइलो गर्ने दिन हो। यो दिन आज कतिपय हाम्रा आयोजकप्रति राजनीतिक पार्टीका साथीहरूले केही राजनीतिक मुद्दाका विषय पनि उठाउनु भएको छ, तर मलाई आज राजनीतिक मुद्दाको विषय उठाएर हामी आज यो पर्वलाई कतै एउटा नरमाइलो बनाउन चाहिरहेको छैन। हामी आज राजनीतिक मुद्दाहरू फेरि पनि सम्बन्धित ठाउँमा उठाउला। हामी राजनीतिक पार्टीका प्रतिनिधिहरू सबैले आफ्नो ठाउँबाट मुद्दा उठाइरहेका पनि छौँ। मुद्दा कति पनि निरन्तर उठिरहने मुद्दा हुन्। त्यसैले यी मुद्दाहरूलाई आज धेरै हामीले तर्क मुद्दा बनाइरहनु जरुरी छैन। हामी हाम्रो आवश्यक ठाउँमा हाम्रा मुद्दा उठाउनेछौँ, उठाइरहेका पनि छौँ। म स्मरण गर्न चाहन्छु, म तत्कालीन मन्त्री हुँदाखेरि पनि सबै लोसर पर्वहरूलाई बिदा गर्ने एउटा कार्यक्रम बनायो सम्बन्धित त्यति बेला तत्कालीन सरकारले। मैले नै त्यसको अगुवाई गरेर यो फेरि लोसर पर्वमा बिदा दिनुपर्छ, हामी नेपाली समाजका सबै जात जातिहरू, भाषा भाषीहरू चलो लोसर पर्वलाई पनि हामी बिदा दिनुपर्छ। हामीले हिन्दू समाजको मात्रै दसैँको मात्रै बिदा होइन, अरू बेला पनि बिदा हुनुपर्छ भन्ने कुरोको अगुवाई गरेको मैले स्मरण पनि गर्न चाहन्छु। त्यसैले प्रत्येक ठाउँमा हामीले हाम्रो ठाउँबाट भूमिका खेल्दै आएको कुरो पनि म स्मरण गर्न चाहन्छु र सधैँभरिको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यू आउने यो कार्यक्रम पनि आज स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू विशेष कारणले अनुपस्थित हुनुभएको छ। उहाँको तर्फबाट पनि म यो लोसर, यो आजको यो लोसरलाई यसलाई जोगाउनुपर्छ, यो जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई एउटा कानुनी प्रस्ताव गर्न चाहन्छु। त्यसको निम्ति आफ्नो ठाउँमा पनि म प्रतिनिधित्व गर्न चाहन्छु र म सञ्चार मन्त्री हुँदाखेरि पनि मैले गुरुङ समाचारलाई नेपाल टेलिभिजनमा भाषाको रूपमा समाचार गर्ने कुरो र अरू सबै समुदायको गर्ने कुरो गरेको छु र सबै समुदायको हुँदा टिकट पनि छाप्ने काम हिजो भएको र बाँकी रहेको जात जातिहरूको गर्ने काम पनि गरेको छु। हामी हाम्रो प्रचार गरेर भन्दा पनि हामी सम्बन्धित ठाउँमा पुग्दा काम गरेर हुन्छ, भाषण गरेर भन्दा पनि काम गरेर जनताको परिवर्तन समृद्ध देश र सुशिक्षित समाज यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामी तमु समुदायको हाम्रो बहादुरता, हाम्रो इमान्दारिता र स्वाभिमानतालाई फेरि पनि देश विदेशमा स्थापित गर्ने काममा सबै लागेका छौँ। फेरि पनि म गुरुङ समुदायको हाम्रो इमान्दारितालाई फेरि जोगाउँ, संरक्षण गरौँ र यो इमान्दारिता र यो बलवानी।
आग्रह गर्दछु र यो मञ्चमा हराएहरूको लागि र शुभकामना मन्तव्यको लागि आभार प्रकट गर्दछु। र एउटा सूचना जारी गर्न चाहन्छु यहाँहरूमा। विजय कला तिवारी गेट नम्बर 2तिर उहाँ हराइराख्नु भएको छ। उहाँलाई गेट नम्बर 1मा, 1 नम्बर गेटमा यहाँको आफन्तजनले पर्खेर बसिराख्नु भएको छ। तपाईँ गेट नम्बर 1मा आएर उहाँलाई भेट्न सक्नुहुन्छ। विजय कला तिवारी चुल्ला घर हुनुभएछ, उहाँ हराइराख्नु भएको छ भन्ने यहाँ सूचना आएको छ। कृपया गेट नम्बर 1मा यहाँको आफन्तजनलाई सम्पर्क गर्नुहोस्। अब हामी यो औपचारिक कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। म शुभकामना मन्तव्यलाई फेरि जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय सीता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ तमु युवक सङ्गति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। शुभकामना मन्तव्यको लागि माननीय।
विभिन्न राजनीतिक दलका नेताज्यूहरू, मञ्चमा आसीन विशिष्ट सम्पूर्ण अतिथिगणहरू र यो टुँडिखेलको भव्य स्थलमा उपस्थित हुनुहुने सम्पूर्ण।
राखेको छ। सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई र नेपालको आध्यात्मिक पहिचान छ। आज प्रस्तुत भएको विभिन्न सङ्घ संस्थाहरूले प्रस्तुत गर्नुभएको झाँकीहरू हाम्रो संस्कृति।